तर पनि अहिले पनि हामी चाहिँ उत्साहमा छौँ, खुसीमा छौँ। हामी प्रतिपक्षमा किन पुग्यौँ त भन्दाखेरि हामीले भ्रष्टाचारको फाइलहरू खोल्दाखेरि, हामीले यहाँ राज्य दोहन गर्नेहरूलाई कारवाही गर्नुपर्छ भन्दाखेरि, हामीले यहाँ राज्यका चाहिँ सम्पत्तिहरू हडप्नेहरूलाई कारवाही गर्नुपर्छ भन्दाखेरि र राजनीतिक र प्रशासनिक आवरणमा राज्य लुट्ने र दोहन गर्नेहरूलाई कारवाही गर्नुपर्छ र कारवाही गर्न सुरुवात गर्दाखेरि चाहिँ हाम्रो सरकार बिचौलियाहरूले, हाम्रो सरकार भ्रष्टाचारीहरू मिलेर हाम्रो सरकार ढालेका छन्। यो कुरा जनताले राम्रोसँग बुझेको छ। तपाईँले राम्रोसँग बुझ्नुभएको छ, प्रचण्डको सरकार कुनै पनि काण्ड घटाएर प्रचण्डको सरकार चाहिँ ढलेको होइन। प्रचण्ड नेतृत्वको सरकार कुनै पनि विदेशीको दलाल भएको कारणले गर्दाखेरि प्रचण्डको सरकार ढलेको होइन। प्रचण्डको सरकार कुनै नराम्रो काम गरेर, जनविरोधी काम गरेर ढलेको होइन। प्रचण्डको सरकार राष्ट्रिय स्वाभिमान कायम गरेर विश्वभर नेपाललाई एउटा स्वाभिमानी राष्ट्रको रूपमा चिनाउँदाखेरि प्रचण्डको सरकार ढलेको हो। भ्रष्टाचारीहरूलाई कारवाही गर्दाखेरि चाहिँ प्रचण्डको सरकार ढलेको हो। राज्य दोहन गर्ने, राज्यको सम्पत्ति र सार्वजनिक सम्पत्तिहरू कब्जा गर्नेहरूलाई कारवाही गर्नुपर्छ, थुन्नुपर्छ र उनीहरूलाई राज्यको नियन्त्रणमा ल्याउनुपर्छ भन्दाखेरि प्रचण्डको सरकार ढलेको हो। प्रचण्डको सरकार नेपालमा सुशासन कायम गरेर नेपालमा चाहिँ एउटा आर्थिक चाहिँ देश रूपमा चाहिँ देशलाई समृद्ध बनाउनुपर्छ, यहाँ रोजगारी सिर्जना गर्नुपर्छ र सामाजिक न्यायको क्षेत्रमा काम गर्नुपर्छ भन्दा प्रचण्ड नेतृत्वको सरकार ढलेको। त्यस कारणले गर्दा हामी केमा गर्व गर्छौँ भने हामीले नराम्रो काम गरेर, बदमासी गरेर या चाहिँ राज्यको शिर निहुरिने काम हाम्रो नेता या हाम्रो मन्त्रीहरूले गरेर यो सरकार ढल्दाखेरि सदैव हामीलाई चिन्ताको विषय हुन्थ्यो। हामीलाई जहिले पनि एउटा चाहिँ जहिले पनि हिंसाबोधको अवस्था हुन्थ्यो। तर राम्रो काम गर्न खोज्दा खोज्दै, यो देशलाई विश्वभर चिनाउन खोज्दा खोज्दै, यो देशमा देखिएको दुःख भनेको गरिबी हो, अशिक्षा हो, बेरोजगारी हो, यो चिजलाई अन्त्य गरेर यो देशलाई समृद्ध बनाउनुपर्छ भन्न खोज्दा खोज्दै यो सरकार ढलेको छ। यही कुरा लिएर हामी जनताकोमा जाँदैछौँ। आज 32 सिट भए पनि यो देशलाई निर्माण गर्ने भिजन, यो देशलाई चाहिँ मतलब अगाडि बढाउने एउटा दृष्टिकोण भएको कारणले गर्दाखेरि हामीले जसरी सरकारको नेतृत्व गरिरहेका छौँ र यो सरकारमा नेतृत्व गरेर देशलाई नयाँ ढङ्गबाट अगाडि बढाउन खोजिराख्दाखेरि जसरी सरकार ढालेर आज भ्रष्टाचारीहरूले, आज बिचौलियाहरूले, आज दलालहरूले यो सरकारको नेतृत्व गरेर अगाडि बढिरहेका छन्, यो कुरा नेपाली जनताले राम्रोसँग बुझिरहेका छन्। उनीहरूले हिजोसम्म हामीलाई चुनौती दिन्थे, 84को चुनावमा माओवादी कोसँग गठबन्धन गरेर लडौला भनेर भन्थे। हामी भन्छौँ काङ्ग्रेस एमाले भ्रष्टाचारीहरू मिलेर गठबन्धन गरेर चुनाव लड, माओवादी एक्लै आफ्नै चाहिँ मतलब शक्तिमा, आफ्नै तागतको बलमा 84को चुनाव लड्न तयार छ। माओवादी हामी लड्न तयार छौँ, कुनै पनि आपत्ति छैन र लड्छौँ मात्रै होइन। मैले भने हामीले सरकारमा बसेर गरेको राम्रो काम र अब प्रतिपक्षमा बसेर गर्ने खबरदारीले 84सम्म यो पार्टीलाई सबैभन्दा सुदृढ र बलियो पार्टी बनाउँछौँ र चुनाव लडेर काङ्ग्रेस एमालेसँग चुनाव लडेर जितेर एउटा बलियो राष्ट्र शक्तिको रूपमा, निर्णायक राष्ट्र शक्तिको रूपमा हामी यो पार्टीलाई उभ्याउँछौँ। त्यसको निम्ति सबै युवा साथीहरू हामी आफ्नो ठाउँमा अब यो मतलब भ्रष्टाचार र दलाल र बिचौलियाहरूको सरकारको विरुद्धमा हामीलाई उभ्याएर जहिले पनि नेपाली जनताको समृद्धिको पक्षमा, सामाजिक न्यायको पक्षमा र चाहिँ यो देशको चाहिँ एउटा भ्रष्टाचारलाई अन्त्य गरेर एउटा सुशासनयुक्त देश बनाउने चाहिँ सङ्कल्प बोकेर हामी अहिले जनताको बिचमा जानुपर्छ, आम युवाको बिचमा जानुपर्छ। र त्यति मात्रै होइन, मैले अघि भनिसकेँ कि 10 वर्षको जनयुद्ध र त्यस पछाडिको जनआन्दोलन र विभिन्न चरणमा भएका आन्दोलनहरूले प्राप्त गरेका यो राजनीतिक उपलब्धिलाई समाप्त गर्नको निम्ति घरि चाहिँ थ्रेसहोल्ड बढाउने नाममा, घरि चाहिँ अनुपातिक र समावेशी अधिकारलाई चाहिँ सिद्ध्याउने नाममा चाहिँ जसरी अहिले नयाँ गठबन्धन बनेको छ, त्यो नयाँ गठबन्धनको सपना कुनै पनि हालतमा हामी पुरा हुन दिनेवाला छैन। किनभने हजारौँको रगत बगेर, हजारौँको बलिदानीबाट आज हामीले यो व्यवस्था ल्याएका हौँ, यो सत्ता ल्याएका हौँ। म कङ्ग्रेस एमालेको साथीहरूलाई चुनौती दिन चाहन्छु, साँच्चै संविधान संशोधन गर्ने हो भने तपाईँले निर्वाचन प्रणालीमा होइन, शासकीय स्वरूपमा निर्वाचन प्रणाली बनाउन तपाईँहरू तयार हुनुहोस्। आजको राजनीतिक अस्थिरता यहाँ धेरै दल भएर यहाँ यो अहिलेको निर्वाचन प्रणालीले गरेको होइन। 2046 सालभन्दा अगाडि कुरा गर्ने हो भने तपाईँ 2016 सालमा, 2015 सालको आम निर्वाचनमा नेपाली कङ्ग्रेसले 2/3 भन्दा बढी चाहिँ बहुमत ल्याएको थियो। तपाईँको 2/3 भन्दा बढी बहुमत त विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वमा आएको थियो। यो 2/3 बहुमतभन्दा धेरै ठुलो शक्ति तपाईँको राजाले एक घन्टामा खाएर तपाईँहरूलाई चाहिँ सबैलाई जेल हालेको होइन हिजो। ल ठिक छ, त्यो त धेरै पुरानो कुरा हो अरे। 46 सालको बहुदल पछाडि 48 सालको निर्वाचनमा नेपाली काङ्ग्रेसले एक्लै बहुमत हासिल गर्यो। 3.5 वर्ष नपुग्दैकन त्यो सरकार ढलेर चाहिँ देश मध्यावधिमा गयो। काङ्ग्रेसले आफै बहुमत ल्याउँदा पनि त मध्यावधिमा गयो।
तपाईँ 56 सालमा फेरि निर्वाचनमा नेपाली कङ्ग्रेसले बहुमत ल्यायो, 56 सालको बहुमत पनि टिकेन, अन्तिममा त्यो पनि काङ्ग्रेस फुटेर त्यो बहुमत पनि गुम्यो। हामीले पनि 74 सालमा तत्कालीन वाम गठबन्धनले तत्कालीन नेकपाले धन्य दुई तिहाई बहुमत ल्याएको हो, त्यो सरकार पनि ढले टिकेन, 3.5 वर्ष पनि टिकेन त्यो सरकार पनि। भनिसके पछाडि निर्वाचन प्रणाली त मुख्य कुरा होइन रहेछ, नेताहरूको नियत के छ, नेताहरूको सोच के छ, दलहरूको दृष्टिकोण को छ, त्यसमा निर्भर हुने कुरा हो। त्यस कारणले साँच्चै अब कसैले पनि ढाल्नै नसक्ने हो भने त हामी शासकीय स्वरूप बदलौँ न। अघि हाम्रो चाहिँ युवा विद्यार्थी भाइले भन्दै हुनुहुन्थ्यो ल हामी तयार छौँ, नेपालमा प्रत्यक्ष राष्ट्रपति निर्वाचन प्रणालीमा छौँ, माओवादी जहिले पनि तयार हुन्छ, प्रत्यक्ष राष्ट्रपति निर्वाचन प्रणालीमा छौँ। होइन, तपाईँलाई राष्ट्रपति सेरेमोनियल चाहिन्छ भने ल प्रत्यक्ष प्रधानमन्त्री निर्वाचन प्रणालीमा जाउँ। प्रदेशमा जाँदा यो 3 महिना 6 महिनामा सरकार ढल्ने भन्दा प्रदेशमा नि प्रत्यक्ष मुख्यमन्त्रीको निर्वाचन प्रणालीमा जाउँ न त, त्यसो भएपछि यो सरकार ढल्दैन। तपाईँ यदि स्थिरता चाहनुहुन्छ भने निर्वाचन प्रणालीमा होइन, शासकीय स्वरूपमा चाहिँ परिवर्तन गर्न तयार हुनुहोस्, हामी संविधान संशोधनको निम्ति तयार हुन्छ। तर लामो सङ्घर्ष पछाडि आज आदिवासी, जनजाति, मधेसी, महिला, दलित र उत्पीडित सीमान्तकृतहरूलाई राज्यको मूलधारमा ल्याउने समानुपातिक र समावेशी प्रणालीलाई सिद्ध्याउनको निम्ति, त्यस पछाडि चाहिँ मैले विभिन्न क्षेत्र र विभिन्न समुदायको प्रतिनिधित्व गर्ने एउटा दलहरू चाहिँ आउने चाहिँ प्रणालीलाई सिद्ध्याउनको निम्ति तपाईँ चाहिँ फेरि निर्वाचन प्रणाली संशोधन गर्ने र संविधान संशोधन गर्ने बाटोमा जानुहुन्छ भने त्यो किमार्थ त्यो तपाईँहरूको सपना पुरा हुनेवाला छैन। म त देखिसकेँ नेपाली काङ्ग्रेस पछाडि हटिसक्यो। अस्ति संविधान संशोधन गर्ने भनेर काङ्ग्रेस र एमालेको गठबन्धन बन्यो, अहिले नेपाली कङ्ग्रेस सबै दलको सहमति बिना संविधान संशोधन हुँदैन भनेर पछाडि फर्किसकेको छ। भर्खरै चाहिँ परराष्ट्र मन्त्री भारत भ्रमण गएर फर्किसकेपछि उहाँले ब्रिफिङ गरिसक्नुभयो कि अहिलेको सरकारलाई भारतले पनि रुचाएको छैन, चीनले पनि निमन्त्रणा गरेन प्रधानमन्त्रीज्यूलाई। भनिसकेपछि राम्रो सङ्केत छ। तर हामी कुरा के छ भने हामी सरकारमा बसेर जनताको पक्षमा राम्रो काम गर्न खोज्यौँ, तर पार्टी निर्माण गर्नको निम्ति हामीले भुल्यौँ। त्यस कारणले गर्दा हामी यो सरकारभन्दा बाहिर बसेर सरकारलाई खबरदारी गरी हामी पार्टी निर्माण गर्न चाहन्छौँ र 84मा हामी एक्लै कङ्ग्रेस एमालेका साथीहरू मिल्नुभयो भने पनि हामी एक्लै प्रतिस्पर्धा गर्ने पार्टी निर्माण गरेर अगाडि बढ्न चाहन्छौँ र तत्काल अहिले हामी सरकारतिर फर्कन चाहँदैनौँ। तर यस्तो परिस्थिति बन्दैछ कि साथीहरूले दसैँको मासु खान भ्याउनुहुन्छ कि भन्नुहुन्न, सरकार त आज भोलि ढल्ला जस्तो देखिँदैछ। लक्षण त धेरै जाने छैन। हामी चाहिँ सरकारमा जानु पर्ला त पार्टीको काम गर्न पाइँदैन कि भनेर यो सरकार अहिले भर्खर हाम्रो हातमा आउँदै नआओस् भनेर सरकारसँग भागेर हिँड्दैछौँ। हामी चाहिँ सिंहदरबारपट्टि, बालुवाटारपट्टि अहिले हामी फर्केर पनि हेरिराखेका छैनौँ। तर त्यो सरकार चाहिँ फेरि चाहिँ केही दिन पछाडि खोज्दै माओवादी कहाँ छ भनेर खोज्दै सरकार आउने स्थिति बनिराखेको छ। म तपाईँलाई के भन्छु, किन अघि मैले जग नै बलियो छैन। पहिलो कुरा त लोकतन्त्रमा दुईटा ठुला पार्टी बनाएर सरकार बनाउने कुरै लोकतान्त्रिक मान्यता विपरीत छ। संविधान संशोधन गरेर टु पार्टी सिस्टम अर्थात् दुईटा पार्टी बनाउँछौँ भन्छन्। संविधानमा हामीले के मल्टी पार्टी सिस्टम बहुदलीय प्रतिस्पर्धा छ। नेपाली कङ्ग्रेसको विधानमै हेर्नुहुन्छ भने बहुलवादलाई स्वीकार्ने भन्ने छ। अनि एमालेको चाहिँ जनताको बहुदलीय जनगणना के लेखेको छ भन्दाखेरि बहुदलीय प्रतिस्पर्धामा बाट श्रेष्ठता साबित गर्ने भन्ने छ। अनि तिनका नेता चाहिँ दुई पार्टी सिस्टम हुन्छन्, कोही कहीँ सम्भव छ त्यो? तर दुई सम्भवै छैन। त्यस कारणले गर्दाखेरि उहाँहरू त्यो संविधान संशोधनबाट पछि हटिसक्नुभयो। काङ्ग्रेस र एमालेमा भएको मुख्य ठुलो सहमति भनेको संविधान संशोधन हो। त्यो उहाँहरू त्यसमा अब उहाँहरू अगाडि बढ्न नसक्ने ठाउँमा पुगिसक्नुभयो। जनताले त्यो मान्दैन भन्ने बुझिसक्नुभयो उहाँ। दोस्रो कुरा उहाँहरू चाहिँ जुन सहमतिको अगाडि बढ्नुहुन्थ्यो अहिले न्यूनतम साझा कार्यक्रम पनि बन्न सकेको छैन। कुनै पनि विश्वासिलो वातावरण नबन्दाखेरि मैले अघि पनि भने हामीले नचाहँदा नचाहँदै चाँडैभन्दा चाँडै चाहिँ सरकार चाहिँ ढल्ने स्थिति छ। हामी के चाहन्छौँ भने काङ्ग्रेस एमाले मिलेर 84सम्म यो सरकार चलाइदिए हुन्थ्यो। काङ्ग्रेस एमाले मिलेर 84सम्म सरकार मात्रै होइन, आवश्यक परे गठबन्धन गरेर माओवादीको विरुद्ध लडे हुन्थ्यो। उहाँहरू लड्नुहुन्छ भने त के ठुला दुईटा ठुला पार्टी मिलेर दिउँसै हामी यो सरकार बदल्छौँ भन्दा भइहाल्थ्यो नि। राति एउटा चाहिँ विवादास्पद व्यापारीको घरमा सम्झौता गर्नु भने राति 12:30 बजी सम्झौता गर्नुपर्ने के कारण थियो? अन्त माओवादी पार्टीसँग प्रचण्डसँग कति डर र कति आतङ्क रहेछ आज पनि नेपालका संसदवादी पार्टीहरूसँग, यो त प्रश्न देखियो नि। र अहिले हामी के चाहन्छौँ भने काङ्ग्रेस एमालेको झगडाबाट माथि के के अरे कुनै फलफुल पाक्दाखेरि पाक्छ, त्यस पछाडि कुहिन्छ अनि फतक्क तल झर्छ नि, त्यस्तै यो सरकार पाकेर कुहिएर फतक्कै झर्नेवाला छ। त्यो झरिन्जेलसम्म हामी रमिते हुन्छौँ। यो सरकार खोज्दै हामी जाँदैनौँ, सरकार खोज्दै हामीले आउने स्थिति छ।